हाम्रो धरानमा सुधार केन्द्र नभएको होइन, धेरै सुधार केन्द्रहरू छ, तर त्यो सुधार केन्द्रले चाहिँ मेयर साहब धेरै शुल्क लिने गरेको छ। धेरै शुल्क लिइसकेपछि सबैले त्यो सुधार केन्द्र एफोर्ड गर्न सक्दैन। सबैले एफोर्ड गर्न नसकेपछि सुध्रिन चाहने व्यक्तिहरू पनि त्यो सुधार केन्द्रमा दाखिला हुन पाउँदैन। तर अझै यसलाई विस्तृत रूपमा भन्नुपर्दा सुधार केन्द्रमा जो जो दाखिला हुन्छ तिनीहरूलाई चाहिँ सिपमूलक तालिम नभइसकेपछि उनीहरू त्यहाँबाट बाहिर निस्किसकेपछि फेरि त्यही भित्र आउनुपर्ने चाहिँ उनीहरूलाई बाध्यता हुन्छ। त्यही भइसकेर चाहिँ हामीले त्यस्तो खालको सुधार केन्द्र चाहिँ बनाउनु पर्यो अथवा डिजाइन गर्नु पर्यो, जुन सुधार केन्द्रमा चाहिँ हामीले चाहिँ सिपमूलक तालिम पनि होस् र सबैले चाहिँ एफोर्ड गर्न सक्ने निःशुल्क सुधार केन्द्र चाहिँ हजुरको पहलमा बन्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो मेयर साहब। बाँकी बुझा।
यहाँ मान्छे सेक भएर ठिस हुन लागिसक्यो। अन्त यसरी त रक छैन त जुक, रड्डी हुन्छ नि त हौ। खोइ माल झिक न। सरी क्या जुक्स, बाटोमा आउँदा आउँदै मालको दर्शन भएर क्या रड्स भयो क्या आज। तिम्रो बकम फुसे कुरा सुन्न आएको म यहाँ। यहाँ मान्छे ल्याङ भइसक्यो यार। आम्बो साथी नभएको भए अहिले सेक दिन सक्थेँ। साथी अब म के खानु यार, यो मनको सन्तोक कसरी मेट्नु हो मैले? सिकले त अनि सन्तोक हुन्छ नि त हो, अनि धुलोले त्योभन्दा बढी सन्तोक मिल्छ भने त why not यार। साथी हल्का बढी नै रिलिफ पाउनु छ नि त, त्यही भएर हल्का बसिदिउँ है। साथी म सिकाउँछु तिमीलाई। ए यहाँ साथी हल्का बुढी औँलामा खनाउने रहेछ नि त। जुक्स। ओ जुक्स, अम्बो के त्यो हो यो त अनि? मनै हर भयो त जुक्स हो नि। अबदेखि सेक होइन के, धुलो पो ट्राई गर्नु पर्ने रहेछ जुक्स हो नि।
यो आजको नाटकले यो समाजको सिङ्गो समाजको भावना र सिङ्गो समाजको चरित्र, सिङ्गो समाजको चाहिँ बिम्ब बोकेर यो चोक चोक गल्ली गल्लीमा हिँडिरहेको रहेछ भन्ने कुरो यो चोकमा आएर उहाँहरूले प्रदर्शन गरेको नाटकबाट मैले अनुभूति गरेँ। मान्छे कसरी बिग्रँदो रहेछ, मान्छे कसरी खराब सङ्गततिर जाँदो रहेछ र त्यो खराब सङ्गततिर गएपछि उसको जीवन कसरी बर्बाद हुँदो रहेछ, एकदम जीवन्त ढङ्गले उहाँहरूले हामीलाई देखाइदिनु भएको छ। यो बुढाबुढी मात्रै खराब हुँदैनन्, बुढाबुढी पनि खराब हुँदो रहेछन्। बुढाबुढी मात्र खराब हुँदैनन्, बुढाबुढीले पनि बिग्रिने वातावरण बिग्रिँदै जाँदो रहेछन्। यसो हेरियो आमा।
सकारात्मक ढङ्गले समाज रूपान्तरको निमित्त अहम भूमिका निर्वाह गर्नलाई यो हाम्रो समाज कस्तो हुनुपर्छ, सुरुवात स्थिति कसरी सुरुवात हुन्छ र अन्त्य कसरी हुँदो रहेछ, त्यसलाई ठिकठाक गर्न के गर्नुपर्दछ भन्नेलाई यथार्थ चाहिँ नाटकको रूपमा सडक नाटकको हाम्रो प्राङ्गणमा आएर उहाँले आफै खर्चेर सुझबुझका साथ प्रदर्शन गर्ने आदरणीय नाटकका सहभागी भाइ बहिनीहरू सबैलाई म यो वडाको वडाध्यक्षको तर्फबाट मैले हार्दिक नमस्कार गरेँ।
दर्शक महानुभावहरू, लागु पदार्थ दुर्व्यसन विरुद्धको चेतना मूलक अभियान सडक नाटक प्रहसन चाहिँ अहिले धरान 15 स्थित यो खोरिया बस्तीमा भइरहेको छ। कलाकारहरूले आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गरिरहनु भएको छ। यसको आयोजक चाहिँ युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि रहेको छ।
होइन, कति चाहिँ गनगन गरेको यार? एक दिन होइन, दुई दिन होइन, गन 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 बस्दै नदिसक्यो हो। ल छोरा, तँ आफै भन्न, अब म के गरौँ?
ए बाबा मम्मी, यो तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ हौ? खै म त केही बुझ्नै सकिरहेको छुइनँ।
अरू त के हुनु, उता तेरो फुपूले युकेको आइडी खोजिदिएको छु भन्दैन, त्योमा तेरो बाबु जान मिल्छ अरे, अनि मलाई पनि लान मिल्छ अरे। अनि केही वर्षपछि त तँलाई पनि लान मिल्छ अरे। सोच त, उता गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ?
ए कस्तो हुन्छ होइन, तँलाई चाहिँ त्यहाँ जोगमुनि गए जस्तो लाग्छ क्या हो? कहाँबाट किन्छस् आइडी? होइन, कहाँबाट ल्याउँछस् हौ त्यत्रो पैसा?
भन, तिमीले त्यत्तिकै राख्नुपर्छ हाँ? तिम्रो नेपालको त्यो 25,000ले पुग्नु पनि पर्यो नि। आइडीलाई करिब करिब 50-60 लाख जति चाहिन्छ अरे, त्यति त होला नि, कमाएको होला हौ।
बाफ्रे, 50-60 लाख होइन, त्यत्रो हुँदी पैसा चाहिँ कहाँबाट ल्याउनु मैले?
त्यो गैरी खेतको के काम हामीलाई, त्यही बेच्दै भइगयो त।
अब बाआमाको चिनो भनेकै त्यो गैरी खेत छ, कहाँबाट बेच्नु होला र मैले त्यो खेत?
त्यसो भए यही घर बेच्दिउँ, कम्तीमा पनि 80-90 लाख त कस्तो नहोला, बरु बनाएछ भने योभन्दा ठुलो घर बनाएर बस्नुपर्छ।
बेचेस् यो घर होइन, यो घर तेरो बाउले बनाइदिएको हो कि तैँले दाइजोमा ल्याएर आएको बेच्नुलाई?
होइन धेरै म अझै पनि भनेको मान्यो भने चाहिँ मलाई डिभोर्स चाहियो। आखिर आधा सम्पत्ति मेरै नाममा आउने हो क्या अरे? यहाँको जागिर छोड अनि विदेश जाऊ कि त हामीलाई छोड। अरू कुरा म जान्दिनँ, मलाई भोलिसम्म डिसिजन चाहियो, याद राखिराख। भनिदिएको।
घरमा रामको बाबाको एक चल्दैन, कि त नेपालको जागिर छाड्न पर्यो अनि विदेश जानु पर्यो, कि त श्रीमती र छोरालाई छाड्न पर्यो। अन्त्यमा विवश भएर रामको बाबा परदेशिनु पर्छ। रामको बाबा एक असल व्यक्ति हुनुहुन्थ्यो। श्रीमान सिधा भएको कारणले श्रीमती पनि खराब चाहिँ होइन है, तर अलिकति विदेशी जीवनशैलीको प्रभावमा परेको कारणले गर्दा आज श्रीमान रामको बाबा देशमै बसेर केही गर्छु, बरु साधारण जिन्दगी जिउँछु भन्ने मान्छे आज घर परिवार त्यागेर देश त्यागेर विदेशिनु परेको छ। विदेशी भूमिमा पसिना बगाउनु परेको छ र यसरी घरको खटपटको कारणले गर्दा राम एक्लो हुँदै जान्छ अनि एक्लोपनको शिकार बन्न पुग्छ र गलत सङ्गतमा फस्न पुग्छ। आउनुहोस्, राम कसरी गलत सङ्गतमा फस्न पुग्दो रहेछ त त्यो हेरौँ।
यहाँ दुईजना दादा।
भन के भयो आज राम दुख्छ यार, दुख्छ त पुरै देवदास बनाएर बसिरहेको छ हौ।
ए साथी कतिखेर आयो यार?
होइन साथी हेर न, यत्तिकै बसिरहेको शीतल तापेर।
एमएमए केही होइन रे क्या फेरि, दुख्छ त निर्दोष बनिन्छ फेरि यार। दुख्सको नाम सोचेर त पुरै लगाउन नि यार।
ए साथी त्यस्तो के होइन, त्यस्तो के लाग्यो तिमीलाई?
अनि के त क्या घर पानी उडेर वनवास भयो जस्तो।
ए साथी कति ल्याङ ल्याङ गरेको यार, यहाँ मान्छेलाई तनाव भएकोमा झन् तनाव दिन्छौ तिमी।
एमएमए जुक्सलाई तनाव भयो क्या फेरि, जुक्सलाई जुक्सले धोका दियो कि क्या हो?
के को चिक्सो अनि फेरि के को धोका? यहाँ आफ्नो पढाइ बिग्रेर क्या टेन्सन भइरहेछ साथी।
एमएमए जुक्स त के को देवदास, जुक्स त के को वनवास, जुक्स त पुरै पुराना भन्छ नि त।
अनि हो साथी हेर न, घर सरेदेखि पढ्नै मन लाग्नु छोड्यो यार। पढ्छु भन खै ध्यानै जाँदैन। अनि यसपालि त इक्जाम पनि बिग्रेला जस्तो छ साथी, के पो गर्नु हौ म त।
एमएमए जुक्सले तनावको पहाडै बोकेर छ नि त यार, तनाव लिनुहुन्न क्या साथी, तनाव लिनुहुन्न।
साथी तनाव त लिनुहुन्न नि हौ, तर यो तनाव भइहाल्दो रहेछ, कसरी नलिनु हौ?
ए जुक्स यहाँ तिम्रो जुक्सलाई हो त तनाव लिनुहुन्न क्या, म कस्तो तनावमा हुँदा पनि क्या चिल छोडेर क्या।
ल साथी गफ नदेऊ न हौ, तिम्रो मेरोभन्दा बढी तनाव चाहिँ कस्तो होला फेरि भन त।
ए जुक्सले फेरि गफ दिइहाल्यो यार। जुक्स तिम्रो तनाव कति हो यार, जुक्स कति? तिम्रो तनाव त यति हो यार जुक्स। तिम्रो त बाउले नाम सँगसँगै काट्ने गाउँ छ यार, अनि धनी बाउको एक्लो छोरो, तिमीलाई खान लाउन पढ्न के को चिन्ता छ यार जुक्स। जुक्स तनाव त मेरो छ, मेरो जुक्स। ब्याङ्कले घरको निलामी, बाबाआमाको डिभोर्स, बुढो राति सान्दारमा टुच्च टुच्च लगाएर ढलिरहन्छ कता कता। आफ्नो घरको चुलोमा आगो बाल्न धरी मैले जुगाड गर्नु जुक्स, जुगाड।
साथी यार तिम्रो पनि आफ्नै खालको समस्या रहेछ नि त। तर हेर न यार, यो तनाव त तनावै हो नि यार, आखिर के गर्नु, सानो होस् या ठुलो, अरे तिम्रो होस् या मेरो, यो तनाव के गरी यार, म त तनावले नै यार दिक्क लागिसक्यो मलाई।
त्यो जुक्सले मेरो कुरा चाहिँ एवान बुझ्छ क्या, मलाई क्या खुसी लाग्छ क्या मेरो जुक्सले मेरो कुरा बुझेर। केही छैन जुक्स, तिम्रो पनि तनावको म केही उपाय खोज्छु ल एकछिन ल। जुक्स पर्फेक्ट,
के पर्फेक्ट साथी?
पर्फेक्ट सोल्युसन जुक्स, perfect solution.
ए कस्तो सोल्युसन भन न।
ए जुक्स, मैले दिएको तिम्रो तनाव कम गर्ने एक मात्र उपाय छ यार जुक्स। त्यो उपाय अप्नाएर हेर त, म अहिले कस्तो चिलमा छु हेर त यहाँ। त्यो उपाय अप्नाउन तिमीमा तयार हुनुपर्छ जुक्स। तर
ल साथी यार, यो तनावले मलाई दिक्क लागिसक्यो यार। साथी यो तनाव कम गर्ने केही उपाय छ भने यार बरु भन न हौ।
ए ल यताउता हेर ल, कोही छैन भने मात्र दिन मिल्छ फेरि यस्तो चाहिँ। हेर त कोही छ?
किन हौ साथी, छैन त कोही पनि।
ओके जुक्स, त्यसो भए पर्ख। ल जुक्स।
ल साथी, यत्रो टाइम लगाएर चुरोट दिएको मलाई, यसले कसरी तनाव कम हुन्छ फेरि?
ए यो हेर्दा मात्र चुरोट क्या जुक्स, हेर त यहाँ। तर यहाँभित्र हेर्दा जुक्स दबाई छ जुक्स, दबाई।
दबाई? अँ साथी, अनि यो दबाईको नाम के हो नि?
ए जुक्स, जुक्सलाई जोइन भन्छ साथी, जोइन।
जोइन?
यस जुक्स, एक पटाउलेको जोइन त पुरै दिन चैनै चैन जुक्स, चैनै चैन।
ल साथी यार, यसले तनाव कम हुन्छ भने त साथी म पनि एकचोटि ट्राई गरी हेर्नु पर्यो।
ए जुक्स, यहाँ नगर, यहाँ मान्छे खान रड्स गर्छ कि, घर गएर ट्राई गर ल।
साथी म पनि यहाँ कहाँ गर्छु त? ल अहिले घर लाग्छ नि त है, म ट्राई गरी हेर्छु ल।
ल जुक्स, ल रक्स भइहाल्छ नि यार जुक्स।
ल ल अहिले छुटौँ ल।
ल जुक्स, फेरि नयाँ कस्टमर थप्यो यार। अब यसरी नै ऊबाट गाँठ निकाल्ने हो के छ र मेरो जिन्दगी त।
ओइ ट्यापे, ट्यापे, फेरि अरू के जाल बुन्दैछस् हँ?
फेरि कहाँबाट आएर दसारी मलाई ल्याङ गर्नलाई क्या फेरि।
आफू त बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्छस् कि क्या हो?
तँ चाहिँ सपेर के खुच्चा छस्, के चाहिँ खुच्चा छस् क्या समाजलाई? तैँले केही बिगार्न सक्दैन बुझ मेरो।
म त के बिगार्नु ह? कानुन छ, कानुनको हात लामो छ, त्यो त थाहा छँदैछ नि।
हेर त, जति लामो भए पनि अहिलेसम्म मलाई छुन सकेको छैन क्यारे।
तँलाई छुने मात्रै कहाँ हो र, तँलाई त पक्रेर कोच्ने हो त्यो खोरमा। कति दिनसम्म बचाउँछ ती भ्रष्टले तँलाई, कति दिनसम्म?
तँ नि हेर्दै जा न, हेर्दै जा, हेर्दै जा, कहिलेसम्म बचाएर राख्दो रहेछ क्या मलाई।
धरान उपमहानगरपालिकाले लागु पदार्थ दुर्व्यसनी विरुद्ध अभियान चलाएको छ। बेलैमा सुध्रिया त होस् त तपाईँ खा।
कसैले केही नाप्न सक्दैन बुझिस् मेरो, केही नाप्न सक्दैन। बोलेरै सुध्रिने भए हेर त, जतिको घर घरमा राति प्रवचन हुन्छ, कोही त सुध्रे।
बोलेरै सुध्रिन्छ बन्द भनेको होइन नि, यो त खबरदारी अभियान हो, तिमीहरू जस्तोबाट बच्न र बचाउनको लागि।
दुःख दिन्छ क्या मलाई। अर्कोतिर धरानमा यो भयो त्यो भयो भनेर मलाई ल्याङ गर्न आएर त्यसलाई त म त ठोकिदिन्छु।
लुटेर ठगेर खाने दिन गए, अराजकता मच्याउने दिन गए, त्यस्तो गर्छु भनेर सोच्दा पनि नसोच, बुझिस्?
धेरै भइसक्यो। अर्को पालि फेरि न्यु खोल्छु भन्छ मलाई रामपुरीले खान्छ, याद राख, याद राखिराख। मेरो काममा बाधा नबन क्या भन्दै जस्तो मैले फेरि।
सम्झाउँदा पनि उस्तै खाइन्छ, त्यस्तै छ अचेलको जमाना त, सम्झाउँदा नि।
र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, या भनौँ ऊ कुलतको बाटोतर्फ अगाडि बढ्दै जान्छ। उसलाई न त उसको आमाबाट टाढा हुनु थियो, न त बाबाबाट टाढा हुनु थियो। बुबा विदेश जाने चक्करमा घर जग्गा बेच्नु पर्यो, घर जग्गा बेचिसकेपछि सहर छाड्नु पर्यो, सहर छाडिसकेपछि नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ नयाँ साथीहरू, फरक त पर्छ, पर्छ नि है। विदेश गएपछि सोच त छोरा हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर भन्नुभएको थियो रामको आमाले। आउनुहोस् हेरौँ विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त।
नानीको पानी ल्याउनु पर्यो।
हेलो,
राम दादा।
तिमीहरू निस्क्यो? ए के को को? ए जान्दै गर नि त तिमीहरू। म पनि निस्किहालेँ अब 5 मिनट। ओके ल सिधे। ल ल ल। ओइ बाबु, भन त ठाडै पनि दौड्न थालिस् त। सन्चो छैन कि कसो तँलाई? जे होस्, मेरो बाबु पढाउनु लाग्छ, बिहान बेलुका दिन रात घाम पानी केही नभनी पढ्छ। ए हल्का ज्वरो आए आए जस्तो त रहेछ मेरो बाबुलाई। त्यति त मेरो बाबुले पचाइहाल्छ नि, होइन? के हल्ला सुन्दैछु त पनि खाएको थालिस् क्या हो? तर मलाई थाहा छ मेरो बाबु छ भनेर। त्यस्तो कुला सङ्गतमा त लाग्दै लाग्दैन नि। बरु बाबु सुन्न, आज तेरो आन्टीहरूसँग साँझ पख मेरो बगरकोट जाने प्लान छ। खाना बनाउन भ्याइन, खाना आज अनलाइन अर्डर गरेर खानु होस्। यो पनि आज खाना मेरो बाबुले अनलाइन अर्डर गरेर खान्छ हस्। अहिले म गएँ, मलाई आउन हल्का अबेर होला, मलाई नकुर्नु होस्।
छोड्दैन खेल्नु। बरु मैला यो मैला।
गएँ मेरो बाबु, गएँ अहिले म।
हेलो
ए जुस भन न यार।
साथी, कता हो तिमी फेरि?
ए जुस अहिले म घरतिर छु कि।
घरतिर पो। ल साथी, अनि भेट्ने भनेको होइन, कता भेट्ने हो आज?
ए जुस भेट्न त अड्डामा भेटे हुन्छ नि, हेर न तर यार।
साथी फेरि के तर हो?
ए जुस आज त माल किन्ने गाँठै छैन क्या मसँग त।
ल साथी फेरि गाँठको चिन्ता नल्याउ न कि, मसँग छ कि गाँठ त। तिमी मालको व्यवस्था गर न साथी।
ए हो यो हो जुस। ए त्यसो रक्स न जुस रक्स।
ए साथी, रक्स गर्नुपर्छ क्या साथी। अनि कता हो, जक्सनतिर होइन?
हो जुस जक्सनमा भेट्ने आज जक्सनमा।
ल साथी, अन्त म फाँडी हानेर आएँ नि त है।
ए भइहाल्छ नि जुस, तिमी गाँठ ल्याऊ कि म माल व्यवस्था गरिहाल्छु क्या जुस।
ल साथी राखिदिएँ ल।
ल जुस म नि फाडिहालेर आइहाल्छु। ल जुस रक्स।
ल ल रक्स साथी।
राम, राम, ए राम, मलाई सुन राम, मलाई सुन। तिमी किन मलाई नसुने झैँ गर्दैछौ राम?
को हो तिमी?
म राम,
को म?
म नि राम, म।
को म?
तिमी राम, तिमी।
घरि म, घरि तिमी, घरि म, घरि तिमी, आखिर तिमी को हो?
तिमी यो के गरिरहेको छौ राम?
को हो भनेर सोद्धा आफ्नो नाम पनि नभन्नेलाई म के गर्दैछु भनेर किन भन्नु?
मैले सोधिरहेको होइन नि, मैले त भनिरहेको छु राम।
तिमीले जे भने पनि मलाई केही फरक पर्छ?
फरक पर्छ नि राम, पर्छ, धेरै फरक पर्छ। पहिला तिमी मेरो कुरा त सुन।
म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेको छु।
हो, मलाई थाहा छ कि तिमी बाटो छौ भनेर,
तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर?
किनकि तिमी स्वयं म हौ।
म कसरी तिमी हुन सक्छु?
हो, मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर
के
कि म तिमी हुँ।
यो कदापि हुन सक्दैन।
हो, यो हुन सक्दैन, किनकि तिमी त्यो राम होइनौ जो हुनै गर्दथ्यौ राम।
यो के भन्दैछौ तिमी? म केही बुझ्नै सकिरहेको छुइनँ।
यानि कि तिमी त्यो राम होइनौ जो हुनै गर्दथ्यौ राम।
यिनले गर्दा त हाँसिरहन्छ सायद।
सोच त, राम जो एक समय विद्यालयको असल विद्यार्थी हुने गर्दथ्यो, पढाइ, खेलकुद, साहित्य आदि अन्य कुरामा पनि अब्बल नै थियो। उसको विद्यालयमा मात्र नभएर सानै उमेरदेखि गाउँका अग्रजहरूसँग उठबस हुने गर्दथ्यो। अझ त्यति मात्र नभएर युवा सञ्जालको विद्यार्थी भर्ना अभियानमा अभियानकर्ता बनेर 15 जना ड्रपआउट विद्यार्थीलाई पुनः विद्यालय भर्नासम्म गराएको थियो। के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ? के तिमी त्यो राम हौ?
विद्यालयमा असल विद्यार्थीको नाम लिँदाखेरि रामकै नाम लिइने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ? के तिमी त्यो राम हौ?
समाजमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिइने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ? के साँच्चै नै तिमी त्यो राम हौ?
ल, यो सब तिमीलाई कसरी थाहा छ? यो त मेरो अतीत थियो।
हो र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हुँ। राम, हामी त यस्तो थिएनौँ नि, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौ नि राम, तिमी त असल हुने गर्दथ्यौ राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम, तिमी असल हुनुपर्छ राम।
ओइ राम, कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयो।
साथी, राम, तिमी यसलाई साथी भन्छौ? यसको सङ्गति तिमी एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
बर्बाद? म तँलाई बर्बाद बनाउँछु रे, बर्बाद। बरु तँलाई बर्बाद हुनुबाट कसरी बचाए आज यसलाई भन्दै।
मैले के भन्ने?
अझ के भन्ने? तँलाई पढ्न अप्ठ्यारो भएको बेला, तँलाई एक्लोपनले जगडेर राखेको बेला, तँलाई तनावले बर्बादै पार्न लागेको बेला यो औषधि खानु उपाय कसरी थियो?
ए यहाँ सडक नाटक हेर्दैछ साथीहरूको।
जुन औषधि खाएपछि तँलाई पढ्न सजिलो भयो, त्यो एक्लोपन दूर भयो, हो कि होइन?
के गर्दै?
हो हो हो
होइन राम, होइन, यसले तिमीलाई फसाइरहेको छ राम, यसले तिमीलाई फसाइसक्यो राम, यसले तिमीलाई दुर्व्यसनमा फसाइसक्यो राम।
एकैछिन साथीहरूको नाटक हेर्दैछु म। कहाँ घर छ? घर आउने कल साथीहरूको
यसले तिमीलाई चुरोट खान सिकायो, चुरोटको लत लागेपछि गाँजा खान सिकायो, अझ त्यति मात्र नभएर ट्याब्लेट र सिरिन्जधरि हान्न सिकाउन भ्याइसक्यो राम।
अँ, नाटक हेर्दैछु क्या मेरो साथी।
हेर्दै जाऊ राम, यसले छिटै तिमीलाई ड्रग्सको नसामा पनि फसाउने योजना बनाइसकेको छ राम।
घर चाहिँ गएको रहेछ। ल, म पठाएँ।
राम राम राम, यसले तँलाई वाहियात कुरामा अल्झाइरहेछ। तँलाई याद छ नि, तेरो आत्मसन्तुष्टिको कारण, तँलाई एक्लोपन दूर हुनुको कारण त्यही औषधि थियो, हो कि होइन?
हो हो हो।
यदि हो भने किताबमा राखेको औषधि किन उभारी राखेको छ? छिटो प्रयोग गर, नत्र तेरो तनाव बढ्छ। त्यसैले राम, छिटो प्रयोग गर, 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 छिटो प्रयोग गर।
छिटो प्रयोग गर, छिटो प्रयोग गर, छिटो प्रयोग गर। र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, या भनौँ कुलतको त्यो एक हदसम्म अगाडि बढ्दै जान्छ। विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त? सायद विदेश जान मात्र ठुलो कुरा होइन। हेलो, सायद विदेश जान मात्र ठुलो कुरा होइन, आफ्नो छोरा परिवार के कसरी चल्दैछ त्यो कुरा बुझ्न पनि ठुलो कुरा हो। विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त? सायद यो मेरो प्रश्न नै गलत छ। वास्तवमा हामी विदेश के का लागि जाने? अह, यसको पनि त मसँग उत्तर छैन। र यो प्रश्न मैले तपाईँलाई गरिरहेको पनि होइन। यो प्रश्न त मेरो मस्तिष्कमा खेलिरहेको प्रश्न हो। जसरी अघि रामको मस्तिष्कमा सकारात्मक पक्ष अनि नकारात्मक पक्ष खेलिरहेको थियो, त्यसरी नै सायद विदेश जान कसैको रहर हुनुपर्छ अनि कसैको कहर बाध्यता हुनुपर्छ। आउनुहोस् हेरौँ राम अब दुर्व्यसनीको कुन हदसम्म अगाडि बढ्दो रहेछ त, आउनुहोस् हेरौँ। हल्ला गर्न नपाए है सबैजनाले।
आइदिरह यार, कहाँ मऱ्यो? अम्बो यहाँ मान्छे सिक भइसक्यो अनि त। राम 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 यार, 2 घन्टा भयो कुरेको मोटे जुक्सलाई। माल लिएर यहीँ जङ्सनमा आउँछु भनेको त अहिलेसम्म आएको छैन यार, कता मऱ्यो हौ मोटे जुक्स? ल साथी क्या ढिलो गरिदिएको अनि फेरि अम्बो यहाँ मान्छे सिक भएर ठिस हुन लागिसक्यो। अन्त यसरी त रक छैन त जुक्स, रट्टी हुन्छ नि त हौ। खोइ माल झिक न।
सरी क्या जुक्स, बाटोमा आउँदा आउँदै मान्छेको दर्शन भएर क्या रड्स भयो क्या आज। अनि मैले माल त बाटोमै फाल्दिएँ यार।
ए रे बाटै फालिदियो रे। अम्बो जुक्स के भनेको फेरि, अनि म के खानु अब?
सरी क्या जुक्स, बाटोमा झन्डै चाहिँ क्या पऱ्यो क्या जुक्समा आज। अनि मान्छे मलाई क्या शङ्का नजरले हेरिदिरहेको क्या फेरि। कतिलाई थाहै छ फेरि म दस परिदिन्छु भनेर पनि क्या फेरि। यता जुक्स यस्तो परबाट जुम गरेर मान्छेको थोस परेको त आँखामा झलझली हातमा हात ल्याएको थिएँ क्या नि जुक्स मैले त यार। अस्ति भर्खर त मलाई मान्छेले क्या जाना थियो, म धरौटीमा निस्केको थिएँ वक्तु लगाइला यार जुक्स।
जुक्स चुप लाग्यो तिमी यार। तिम्रो बगम भुसे कुरा सुन्न आएको म यहाँ। यहाँ मान्छे ल्याङ भइसक्यो यार। अम्बो साथी नभएको भए अहिले सेक दिइसक्थेँ। साथी अब म के खानु यार, यो मनको सन्तोक कसरी मेट्नु हो मैले?
यस्तो गरिदेऊ न क्या, तिमीसँग छ भने गाँठ गरौँ न अर्को आँट।
साथी फेरि गाँठ त किन नहुनु छ नि, माल चाहिँ झिक न त ल।
ए साह्रो धुलो क्या आज, आज धुलो ट्राई हानिदिनु पर्छ क्या।
ए धुलो
हो यार धुलो।
ला साथी फेरि धुलो त हो, कस्तो डर डर लाग्यो त फेरि। हल्का होइन सुनेको फर्स्ट टाइम हो धुलो, अनि ट्राई नगरौँ होला।
एमएमए मेरो जुस कस्तो डर पो क्या यार। अस्ति जोइन्ट तान्दा चाहिँ केही भएन, रिलिफ दिइरहेको थियो क्या। अब धुलो तान्दा चाहिँ डराएर बसेर हुन्छ त जुक्स, केही हुँदैन क्या जुक्स, म छु त क्या जुक्स, म यार केही हुँदैन तिमीलाई। सिट डाउन गरेर लान्छ क्या धुलोले। लेभल बढाउँ न जुक्स, लेभल बढाऊँ।
ल साथी यार सिक्ले त अनि सन्तोक हुन्छ नि त हो, अनि धुलोले त्योभन्दा बढी सन्तोक मिल्छ भने त why not यार। साथी ट्राई हानिदिउँ क्या हो जुक्स?
ए जुक्स फेरि गाँठ चाहिँ चाहिन्छ नि अगाडि नै।
ए साथी फेरि अघिदेखि गाँठको कुरा गरिदिरहेको क्या फेरि। अब गाँठ हेर न जुक्स, अहिले यति छ कि मिलाउ न के कति पर्छ होइन, साथीभाइ मिलिहाल्छ नि।
ए जुक्स 500 त केही आउँदैन क्या जुक्स, यत्तिकै 10,000 पर्छ यार।
ल साथी यार यो पनि आमाको एउटा भुत्काएर ल्याएको यार, अब के दिनु हो छैन त अनि।
ए जुक्स
ल यार साथीले त मोबाइलमा आँखा लगाइदिइरह्यो फेरि। अब साथी एकदमै महँगो मोबाइल हो नि फेरि, भोलि चाहिँ फिर्ता देऊ ल।
ए भइहाल्छ नि जुक्स, म यहीँ छु त कहाँ जान्छु र जुक्स, तिमीलाई म दिइहाल्छु नि। पर्ख ल, म भित्र आइहाल्छु क्या, अघि मान्छे डर गर्छ नि त मलाई।
माल चाहिँ छिटो झिक्यो न यार आम्बो।
ए हो क्या जुक्स माल बसेरै हालिदिउँ न त, तिमीलाई सिकाउँछु भने क्या म बस्दिउँ जुक्स,
ल साथी है हल्का बढी नै रिलिफ पाउनु छ नि त, त्यही भएर हल्का बसिदिउँ है।
बसी नै
साथी
म सिकाउँछु तिमीलाई।
ए
यहाँ र जुक्स।
साथी हल्का बुढी औँलामा खनाउने रहेछ नि त। जुक्स
नाटक नगर्नु छैन, सिक्ने मात्रै यसो गर्नु परेको छ भनेर होइन।
ओ जुक्स अम्बो के दियो हो यो त अनि?
हेर्ने हो कि जाने हो? हेर्ने कि जाने हो?
म नै हरहर भयो त जुक्स अनि। अबदेखि सिक होइन कि धुलो पो ट्राई गर्नु पर्ने रहेछ जुक्स अनि।
ए जुक्स मैले अघिदेखि भनिरहेको छु क्या तिमीलाई।
ल जुक्स हल्का यसले होइन हल्का मात्रै रिलिफ दियो कि अझै बढी रिलिफ पाउनु पर्ने भयो म त। थोरै देऊ न अझै।
ए जुक्स अर्को डोजको लागि त फेरि डोज चाहिहाल्छ नि यार मलाई।
ल साथी, अनि साथी हो कि व्यापारी हो? अनि जहिले डो बिचमा ल्याउँछ यार, अघि दिइसकेको त के दिनु हौ साथी फेरि?
ए जुक्स मैले पनि दाइहरूलाई पुऱ्याउनु पर्ने हुन्छ नि त यार जुक्स स्मार्ट।
ए अँ जुक्स यार अघि मोबाइल दिएछु नि त होइन, 1.5 लाखको मोबाइल होइन, किस्ताबन्दीमा लैजाऊ कि।
माल चाहिँ देऊ न हौ।
यार जुक्स म दिइहाल्छु नि, यस्तो भन न, म तर म निकालेर दिइहाल्छु क्या, विचित्र छ कि जुक्स।
होइन, बिर्सिराखेँ क्या फेरि मग दिएको त साथीलाई।
तर जुक्स तिमी मजाले बसेर फिलिम लिएर खाऊ कि, म चाहिँ दाइहरूलाई गाँठ पुऱ्याउन गएँ ल। ल जुक्स रक्स।
साथी लाग्दिने अनि
ए जुक्स ए जुक्स जानु पऱ्यो क्या।
ल जुक्स भोलि भेटौँ।
अझै पनि आएको छ।
म घर झगडा मेरै कारणले आज राम एक्लोपनको शिकार बन्न पुग्यो। म एक्लोपन मेरै कारणले गर्दा राममा आत्मविश्वासको कमी हुन पुग्यो।
म आत्मविश्वासको कमी, मेरै कमीको कारणले गर्दा राम खराब सङ्गतमा फस्न पुग्यो।
म खराब सङ्गत, मेरो सङ्गतले गर्दा राम कुलतमा फसेर बर्बाद भयो।
समयले कसैलाई पर्खँदैन, न त रामको आमालाई नै पर्ख्यो। समय हुँदै के सही के गलत, असल खराब सबै छुट्याइहाल्नुपर्छ। असल सङ्गत खराब सङ्गत अगाडि नै समय हुँदै छुट्याइसक्नुपर्छ। आज रामले के सही के गलत समयमै छुटाउन नसकेको कारणले गर्दा आज रामको मृत्यु हुन पुग्यो। ड्रग लिएको पहिलोचोटिमै ओभरडोजको कारणले गर्दा रामको मृत्यु हुन पुग्यो। राम असल थियो, पढाइमा पनि ट्यालेन्टेड मान्छे, खेलकुदमा पनि त्यत्तिकै अगाडि बढ्ने मान्छे, तर रामको मृत्यु आज गलत सङ्गतको कारणले गर्दा अनि एक्लोपनको कारणले गर्दा र उसले आफैले के सही के गलत छुटाउन नसकेको कारणले गर्दा रामको मृत्यु हुन पुग्यो। रामको मृत्यु भइसकेको केही दिनपछि समाजमा ठुलै खैला बैला मचिन्छ। राम जस्तो सोझो मान्छे, असल ज्ञानी मान्छे पनि कसरी लागु पदार्थ दुर्व्यसनीमा फसेर उसको मृत्यु भयो त भनेर। र त्यो छलफलमा ती समुदायको मान्छेहरूले स्थानीय निकायमा गएर आफ्नो कुरा राख्ने जमर्को गर्छन्। उनीहरूले उनीहरूको समाजमा राम जस्तो अन्य युवाहरू पनि कुलतको कारणले गर्दा नफस्योस् भनेर यो समुदायको समस्याहरूलाई स्थानीय निकायमा लगेर सुनाउँछन्। आउनुहोस्, स्थानीय निकायमा गाउँका मानिसहरूले के के कुरा राख्छन् त त्यो हेरौँ।
हामी चाहिँ टोल विकास संस्थाबाट आएका हौँ मेयर साहब। हाम्रो टोलमा चाहिँ यो लागु पदार्थ दुर्व्यसनीकर्ताहरू अत्याधिक मात्रामा बढिरहेको छ र हामीलाई लाग्छ कि यो लागु पदार्थ हाम्रो टोलमा मात्रै नभएर हाम्रो टोल, बस्ती, वडा, यो पुरै नगरभरि नै यो लागु पदार्थ दुर्व्यसनीहरू बढिरहेका छन्। हिजो अस्ति भर्खरै हाम्रो टोलमा एकजना राम भाइ हुनुहुन्थ्यो, यति राम्रो हुनुहुन्थ्यो कि पढाइमा पनि राम्रो मार्क्स लिएर पास हुनुभएको, गाउँमा टोल विकासलाई सघाउने, गाउँमा पनि सघाउने, जे काममा पनि अगाडि हुनुहुन्थ्यो, अग्रसर हुनुहुन्थ्यो। उहाँ पनि लागु पदार्थकै कारण तपाईँको ज्यान गुमाउन सक्नुभएको छ। त्यही भएर हामी यहाँ मेयर साहब सामु आएका छौँ। मेयर साहब, अरू कुराहरू यहाँ अध्यक्ष उपाध्यक्षज्यूले भन्नु।
धन्यवाद अध्यक्षज्यू। मेयर साहब, हाम्रो अध्यक्षज्यूले भने जस्तै राम हाम्रो भाइ चाहिँ अकालमै मृत्यु भयो ओभरडोजको कारणले। त्यही कुरालाई चाहिँ हामीले टोल विकासमा छलफल गरेर चाहिँ तिन चारवटा बुँदामा छलफल गरेका थियौँ। हजुरलाई म बुँदाहरू सुनाउँछु। हाम्रो बुँदा चाहिँ यस प्रकारको छ। हाम्रो धरानमा सुधार केन्द्र नभएको होइन, धेरै सुधार केन्द्रहरू छ, तर त्यो सुधार केन्द्रले चाहिँ मेयर साहब धेरै शुल्क लिने गरेको छ। धेरै शुल्क लिइसकेपछि सबैले त्यो सुधार केन्द्र एफोर्ड गर्न सक्दैन। सबैले एफोर्ड गर्न नसकेपछि सुध्रिन चाहने व्यक्तिहरू पनि त्यो सुधार केन्द्रमा दाखिला हुन पाउँदैन। तर अझै यसलाई विस्तृत रूपमा भन्नुपर्दा सुधार केन्द्रमा जो जो दाखिला हुन्छ तिनीहरूलाई चाहिँ सिपमूलक तालिम नभइसकेपछि उनीहरू त्यहाँबाट बाहिर निस्किसकेपछि फेरि त्यही भित्र आउनुपर्ने चाहिँ उनीहरूलाई बाध्यता हुन्छ।
त्यही भइसकेर चाहिँ हामीले त्यस्तो खालको सुधार केन्द्र चाहिँ बनाउनु पर्यो अथवा डिजाइन गर्नु पर्यो, जुन सुधार केन्द्रमा चाहिँ हामीले चाहिँ सिपमूलक तालिम पनि होस् र सबैले चाहिँ एफोर्ड गर्न सक्ने निःशुल्क सुधार केन्द्र चाहिँ हजुरको पहलमा बन्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो मेयर साहब। बाँकी बुँदाहरू चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद मेयर साहब। साथीहरूले त धेरै कुरा तपाईँलाई जानकारी दिइसक्नुभयो, तापनि म केही छुटपुट कुराहरू भन्न चाहन्छु। उहाँहरूले भन्नुभएको थियो राम भन्ने व्यक्ति, उहाँ चाहिँ मेरै छोरा हो। उहाँको चाहिँ केही दिन अगाडि नै ओभरडोज कारण मृत्यु भयो र साथीहरूले अगाडि नै सुधार केन्द्रको कुरा त झिकिसक्नुभयो। त्यसमा चाहिँ दुईवटा कुरा चाहिँ म भन्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रसँग जोडिएको सिमाना छ नि, त्यहाँबाट चाहिँ सजिलै मात्रामा यो लागु औषधहरू ओसार पसार भएको पाइराखेको छ र त्यो ठाउँमा चाहिँ तपाईँको पहलमा अलिक कडा सुरक्षा नीति हुनु पर्यो। र दोस्रो नम्बरमा चाहिँ धरानमा रहेका केही मेडिकलहरूले चाहिँ बिना पुर्जी धेरै पैसाको लोभमा यस प्रकारको दबाईहरू बिक्री गरिराखेको पाइएको छ र सो ठाउँमा पनि काडाभन्दा कडा नियम लागू गरेर दोषीलाई कारबाही पनि गर्नु पर्यो। र साथीहरूले अगाडि नै भनिसक्नु भएको छ, धरानमा सुधार केन्द्र त छ, तर उक्त ठाउँको चाहिँ दाखिला शुल्क ज्यादा भएकोले यो दैनिक रूपमा काम गर्नेहरूको नानी बाबुहरूलाई चाहिँ त्यहाँ दाखिला गराउनु एकदम मुस्किल भइरहेको छ। उहाँ चाहिँ सुध्रिनु चाहे तापनि सुधार्नु केन्द्रमा एडमिसन गर्न सक्नुभएको छैन र फेरि उहाँले नै फेरि अन्य नानी बाबुहरूलाई पनि बिगारिराख्नु भएको छ। र कति केस चाहिँ यस्तो पनि छ, कतिपयको परिवारहरू चाहिँ आर्थिक रूपमा अब्बल भयो भने उहाँको नानी बाबुहरूलाई 6-7 महिना सुधार केन्द्रमा राखेर पनि फेरि उहाँ फर्केर आउनु भएको छ। उहाँकोमा चाहिँ समस्या यस्तो प्रकारको पनि देखिएको छ। त्यहाँ चाहिँ उहाँसँग चाहिँ केही सिपमूलक तालिमहरू पनि छैन र पढाइमा पनि ग्याप भएको कारणले फेरि उहाँहरू त्यही बाटोमा फर्किनु भएको छ। र हाम्रो माग चाहिँ के हो भने तपाईँको पहलमा एउटा सुधार केन्द्र निर्माण हुनु पर्यो र त्यो केन्द्र चाहिँ निःशुल्क हुनु पर्यो र सोही केन्द्रमा चाहिँ सिपमूलक र रोजगारमूलक तालिम पनि प्रदान गरिदिनु पर्यो। हाम्रो अनुरोध चाहिँ यस प्रकार छ। तपाईँको राय चाहिँ के छ यसमा? यो काम गर्नु सकिन्छ कि सकिँदैन कि के भन्नुहुन्छ साथीहरू?
ल ठिक छ, तपाईँहरूले ल्याउनु भएको प्रस्ताव पनि एकदमै सही छ, प्रपोजल। साँच्चै भन्नुपर्दाखेरि हामीलाई पनि तपाईँहरू जस्तै धराने जनताहरूको आवश्यकता छ, जो कि आफू सक्रिय भएर धरानको विकास निर्माणको लागि अघि बढ्ने। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको पनि आवश्यकता देखिन्छ, नभएको होइन। यस्तो काम कुराको लागि चाहिँ म पोजिटिभ नै छु भनौँ न, तर के गर्नु, जे गर्छ बजेटले पो गर्छ त।
अब मेयर साहबले यो काम सुरुवात गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई चाहिँ मेटाउन अत्यन्तै जरुरत छ। किनभने हाम्रो टिएलको छलफलमा पनि के कुराकानी निक्ल्यो भने केही महिना अगाडि चाहिँ हाम्रो एकजना भाइलाई कुटपिट र छुरा हान्ने धम्की समेत आएको पाइन्छ र यो कारणले चाहिँ फेरि अन्य दिनमा कसैले ज्यान गुमाउनु नपरोस् भन्ने चाहिँ हाम्रो विचारधारणा हो। र यदि तपाईँले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धरानी जनताले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरिहाल्नेछ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक रूपमा पनि सहयोग गर्नेछ र हामी केही टिएलओ तपाईँलाई हरदम साथ सहयोग त गरि नै हाल्नेछौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने यो कामको लागि चाहिँ म अघि सरेँ है त। अनि धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेका छ, ल्याइरहेका छौँ। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सिपमूलक तालिमको पनि एकदमै आवश्यकता देखिन्छ, यो कुराको लागि पक्कै पनि मनन गर्नुपर्ने देखिन्छ। तर एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि यस्तो काम कुराको लागि चाहिँ सारा धराने जनताहरू लागि पर्नुपर्छ नि फेरि, के कसो? ल एकदमै ठिक छ। अहिलेलाई तपाईँको यो ध्यानाकर्षण पत्र मलाई बुझाइराख्नुहोस्, बाँकी काम कुरा म अगाडि बढाउनेछु। हस् हस्। साँच्चै उहाँहरूले भन्नुभयो जस्तै धरानमा मात्र नभएर नेपालैभरि जो कोही पनि लागु पदार्थ दुर्व्यसनमा फँसेका छन् उनीहरूका सुधार केन्द्र र तालिम ल्याउने हो भने कति गजब हुन्थ्यो होला, के कसो? ल एकदमै राम्रो आइडिया छ, यस्तो कुरा त पोस्ट हानि पो हाल्नुपर्छ त।
कलाकार साथीहरूलाई मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस श्री जनता प्राथमिक विद्यालय स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राम राईज्यूलाई अगाडि आएर आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
शान्तिराम भाइ, आजको यस प्रमुख के अरे कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो यस टोलवासीका दाजुभाइ तथा दिदीबहिनीहरू र नाटकमा सहभागी हुन आउनुभएका हाम्रो नाटककर्मी मित्रहरूमा म यस जनता प्रावि विद्यालयका अध्यक्षको नाताले तपाईँहरूलाई अग्रिम शुभकामना तथा धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईँहरूले सधैँ यसरी नै अगाडि बढ्दै जाओस् र अझै योभन्दा अझै राम्रो उच्चस्तरीय होस् भन्ने मेरो शुभकामना छ तपाईँहरूलाई। र यहाँ आएर यो जनता प्राविको आँगनमा अथवा हाम्रो खोरिया बस्तीमा आएर तपाईँहरू जुन नाटक प्रदर्शन गरिदिनु भयो त्यसको लागि पनि हामी यो विद्यालय तथा हामी यो बस्तीकै समग्रबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
उहाँले आफ्नो छोटो मिठो मन्तव्य राखिकन गइसक्नु भएको छ र त्यसै गरी मन्तव्यकै क्रममा मञ्चमा हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 15 वडाध्यक्ष श्री माफ गर्नुहोला नरेश इवारामज्यूलाई पनि आफ्नो छोटो मिठो मन्तव्य राखिकन राखिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
सञ्जाल सकारात्मक परिवर्तनका लागि सहकार्य यो कार्यक्रमलाई विधिवत सञ्चालन गर्ने आदरणीय हाम्रा चाहिँ टिएलओका सचिवको जिम्मा पनि छ शान्तिराम भान्जा लगायत यो कार्यक्रममा हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर प्रमुख अतिथिज्यू र टिएलओको अध्यक्ष, स्कुल व्यवस्थापनको अध्यक्ष, टिएलओको उपाध्यक्ष, सम्पूर्ण आदरणीय यो टोलका दाजुभाइ दिदीबहिनीहरू, साथै भाइ बहिनीहरू र अत्यन्तै चाहिँ जो सकारात्मक ढङ्गले समाज रूपान्तरको निमित्त अहम भूमिका निर्वाह गर्नलाई यो हाम्रो समाज कस्तो हुनुपर्छ, सुरुवातदेखि कसरी सुरुवात हुन्छ र अन्त्य कसरी हुँदो रहेछ, यसलाई ठिकठाक गर्न के गर्नुपर्दछ भन्नेलाई यथार्थ चाहिँ नाटकको रूपमा सडक नाटकको हाम्रो प्राङ्गणमा आएर उहाँले आफै खर्चेर सुझबुझका साथ प्रदर्शन गर्ने आदरणीय नाटकका सहभागी भाइ बहिनीहरू सबैलाई म यो वडाको वडाध्यक्षको तर्फबाट मैले हार्दिक नमस्कार गरेँ। र यो आज 15 नम्बर वार्डबाट सुरुवात होला होइन, 5 नम्बरबाट पारीबाट सुरु भयो, तर हाम्रो 15 आज यहाँबाट सुरु भयो। यसलाई यो नाटक कार्यक्रम गर्नको निमित्त, सडक नाटक कार्यक्रम गर्नको निमित्त अलिक केही अगाडिदेखि नै युवा सञ्जालका आदरणीय हाम्रा भाइहरू र शान्तिराम भान्जाहरू सबै लागेर वडामा आएर समन्वय गर्नुभयो, हामी यसरी गर्छौँ भनेर भन्नुभयो। र म पनि व्यस्तै थिएँ, एउटा वडाको वडाध्यक्ष, महानगरपालिकाको चाहिँ आदरणीय उमेर हुनुहुन्छ, यसो हाजिरा भएर मात्रै जाउँ कि भन्दै थियौँ, तर अब सुरुमा कास्टिङ के के केही अलि अप्ठ्यारो अप्ठ्यारो, त्यो लास्टिङमा त बडो सबैलाई भावुक बनाएको। त्यस कारणले यो समय झन्डै झन्डै 1 घन्टाको समय बितेको थाहा भएन। त्यस कारणले यो रूपान्तरको निमित्त, परिवर्तनको निमित्त अति आवश्यक छ। हामी पेपरमा हेर्छौँ, सञ्जालमा चाहिँ मोबाइलमा हेर्छौँ, त्यो र यो सुशासन, what is के हो सुशासन भनेर यहाँ देखिन्छ। यहाँहरूले हामीलाई भेला गरेर यो टोलमा रहेका यो तल्लो भेगका सबै मानवलाई, हाम्रा भाइ भतिजा, म आफै किन नहोस्, सुध्रिनको निमित्त, मेरो परिवार सुधार्नको निमित्त यथार्थ चाहिँ नि उहाँले नाटक यो कार्यक्रम प्रस्तुत गर्नुभयो। यो वडा नम्बर 15 को तर्फबाट शान्तिराम भान्जा लगायत टिमका सम्पूर्णलाई हार्दिक धन्यवाद छ, सफलताको शुभकामना व्यक्त गर्छु। यस्ता नाटकहरू धेरै चाहिँ नि अब बाल मैत्री वडा के अरे बाल मैत्री वडा घोषणा गर्ने कार्यक्रममा भइरहेको छ, कहीँ के प्रकारले, कहीँ महिलाको, कहीँ बालबालिका। तर त्यस क्रममा आज अलिक मलाई छुट्टै लाग्यो। अघि यहाँ चट्टै हेरियो, यसलाई चाहिँ नि सञ्जालको तर्फबाट आदरणीय पत्रकार धरान चाहिँ नि हाम्रा अनलाइन मिडियाको अध्यक्ष हुनुहुन्छ, यहाँ हामीलाई प्रत्यक्ष जे बोल्यो जे अघि हेर्नु उहाँले खिच्नु भएको छ, भरे नुमा फोन खरो आवाजमा देखिन्छ, संसारले हेर्छ। धरान महानगरपालिका वार्ड नम्बर 15बाट आज 2081 सालको चाहिँ श्रावण ठ्याक्कै कति गते हो, 29 गतेका दिन सुरुवात भएको उहाँले देखाइदिनुहुन्छ। 5 महिना त भएको थियो होला, हामीले कहाँ सहज गऱ्यौँ गरेनौँ। हाम्रो बानी के छ भने खालि कसले के गर्यो, खालि भ्युज कमाउने, अनेका डाङ्डा गुरुङ हेर्ने, हाँस्ने, गाली गर्ने। तर यो वास्तवमा रूपान्तर परिवर्तनलाई यसमा खोज गरेर हेर्नुपर्छ। मेरो छोरा, मेरो भाइ, मेरो टोलमा के भइरहेको छ। आज नगर प्रमुखज्यूले चाहिँ लागु पदार्थ दुर्व्यसन मुक्त नगर घोषणा गर्नको निमित्त उहाँले शनिबारको दिन एउटा घोषणा गर्नुभएको छ, अनि शुक्रबारको दिन, शनिबार उहाँले चाहिँ श्रमबार घोषणा गर्नुभएको छ, लागिरहनु भएको छ। अनि यहाँ नगर प्रमुखको भूमिका निर्वाह गर्ने हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँले बोल्नु भएको छ। उपमहानगरपालिका उपमेयर यहाँ छौँ, यहाँ हुनुहुन्छ, धरानको बोर्ड मेम्बर हामी छौँ। जनप्रतिनिधि एक्लै हिँड्ने होइन, म वडा अध्यक्ष, हामी 5जना छौँ। संविधानले दिएको अधिकारभित्र 5जनाले मैले मात्रै गरेको, मैले गरेको भएर हुँदैन। हरेक बजेटहरू सुशासनको सिद्धान्त अनुसार, राज्यको पृथकको सिद्धान्त अनुसार हामीले बैठकको निर्णयअनुसार काम गर्नुपर्छ भने चाहिँ धरान महानगरपालिकाको नगर प्रमुखज्यूले लागु पदार्थ दुर्व्यसन मुक्त सहर घोषणा गर्नको निमित्त अभियान सुरु गर्नुभयो। कार्यपालिका बैठकमा निर्णय गराएर बजेट कति लाने, कसरी लाने अनुमोदन हुँदैन। यो मैले बोलेको कुरा उहाँले हेर्नुपर्छ, हेर्नु होला। नगर प्रमुखको भूमिका निर्वाह गर्ने हुने भाइले अघि भन्नु भएको छ यो कि अब धेरै चाहिँ नि यहाँ हाम्रा सुधार केन्द्रहरू छन्। सुधार केन्द्र के को लागि भन्दा सुधार केन्द्र साँच्चै सुधार्नको निमित्त, तर त्यसलाई पनि सञ्चालन गर्नु त बजेट चाहियो। हामी हिँड्न सक्नको निमित्त भिटामिन खानु पऱ्यो, खानेकुरा खानु पऱ्यो। त्यस्तै शुल्क बढी भयो भन्ने कुरा साथ यहाँ टोल विकास संस्थाको तर्फबाट सुझाव मेयरलाई अघि दिएको छ यो पात्रको रूपमा, यो हामीले हृदयगमन गर्नै पर्छ। त्यस कारणले बजेट छुट्याउनु पर्छ, आवश्यक पर्छ, तर सिस्टम प्रक्रिया पद्धतिले अगाडि बढ्दाखेरि यो धरानको रूपान्तरको निमित्त, धरानमा साँच्चै लागु पदार्थ मुक्त नगर घोषणा गर्नको निमित्त सहयोग हुन्छ। तर एक्लै हिँड्दा हराइन्छ, गरेको गरेकै छ, जहाँ हिँड्दैछ पहिला मेट्दैछ भने जस्तो भएर त्यो काम लाग्दैन। त्यस कारणले यहाँ अहिले उदाहरणको रूपमा नगर प्रमुखको भूमिका निर्वाह गर्नुहुने भाइले भन्नुभएको छ कि श्रमका साथ, सहयोगका साथ निःशुल्क चाहिँ एउटा लागु पदार्थ दुर्व्यसन मुक्त एउटा चाहिँ को निमित्त एउटा भवन बन्नुपर्छ। त्यसो गरियो भने यहाँबाट मुक्तै हुन्छ भन्ने छ। त्यसमा चाहिँ नि त्यो पात्र सकारात्मक छ, त्यसलाई हृदयगमन गरेर हामी आदरणीय उपमेयरज्यू हुनुहुन्छ, म छु, हामी टिमले कुरा गर्न, तर विषयवस्तुमा आउनुपर्छ। धरान महानगरपालिकाको कार्यपालिका बैठकमा विषयवस्तुमा उठ्नुपर्छ। अनि त्यसमा चाहिँ अनि के हुन्छ भने सुनमा सुगन्ध भएर जान्छ, सफल हुन्छ। हरेक टोल विकास संस्थाहरूबाट यो कुरा उठाएर गयो भने अनि मागेको कुरा प्राप्त हुन्छ भन्दै यो अत्यन्तै राम्रो छ। यसलाई वडा नम्बर 15 को आज यहाँ खोरियाबाट भयो, भोलि हुँदै हुँदै विभिन्न ठाउँमा
भोलि वीरनारायण र ललित टोल विकास
वीरनारायण ललित टोल एरियामा छ। त्यस एरियामा उहाँले धरानभरि यो चाहिँ नि सडक नाटक प्रदर्शन गर्नुको निमित्त म यो टिमलाई युवा सञ्जाल सकारात्मक परिवर्तनको लागि जुन आयोजक छ, यहाँ टिमहरूलाई बजेट कहाँ छ, के छ, कसरी हिँड्दै हुनुहुन्छ, तर यो प्रचार धरानभरि जाओस्। यो धरान नगर प्रमुखले यसलाई ग्रहण गर्नुपर्छ, हामी जनप्रतिनिधि ग्रहण गर्नुपर्छ। टोल विकास संस्थाले जसरी अगाडि बढाएको छ जनप्रतिनिधि ग्रहण गर्दै यसलाई सफल पार्नको निमित्त हाम्रो पनि भूमिका रहनेछ भन्दै यसलाई हाम्रा अभिभावक पङ्क्तिहरूले, यो नानीहरूले यसो हेर्दा त के होला भन्ने होला, तर कति कति अभिभावकले हेर्दा त यो त छोराछोरीले सिक्छन् कि के हो, त्यसो होइन। यो विकृति विसङ्गति र यो चाहिँ नि समाजमा चाहिँ अप्ठ्यारो गाह्रो आउनको निमित्त आमा बाबुको भूमिका अहम हुँदो रहेछ भन्ने कुरा यहाँ देखियो। त्यस कारणले यसलाई म त हेर्दा हेर्दै भावुक भइगएँ। सबैको मन यसो हेर्दाखेरि सुनसान शान्त थियो, त्यस कारण यो बडो आकर्षक रहेछ, अपरिहार्य रहेछ। यो सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनी अन्त्य गरेँ। नमस्कार।
धन्यवाद छ वडाध्यक्षज्यूलाई, उहाँले आफ्नो छोटो मिठो मन्तव्य राखेर गइसक्नु भएको छ र मन्तव्यको कार्यक्रमलाई एकैछिनलाई थाती राख्दै हाम्रो विदेशमा रहनु हुने, तर उहाँ अहिले नेपालमै आउनु भएको थियो, तर अहिले जानुहुँदैछ, उहाँले मनिष विष्टज्यूले, नवोदित युवा क्लबको सदस्य मनिष विष्टज्यूले चाहिँ बाल कल्याणकारी बाल समूहको लागि एउटा फुटबल प्रदान गर्नुभएको छ र फुटबल प्रदान गरिदिनु हुनको लागि हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी फुटबल लिइदिनु हुनको लागि हाम्रो यसै समुदाय स्थित बाल कल्याणकारी बाल समूहको अध्यक्ष श्री गङ्गु तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जानु फुटबलले सबैले ताली बजाइदिनु होला। यो फुटबल चाहिँ हाम्रो नवोदित युवा क्लबको सदस्य श्री मनिष विष्टज्यूले प्रदान सहयोग गर्नुभएको हो बाल समूहको लागि भनेर। उहाँ अहिले काठमाडौँको लागि यात्रामा हुनुहुन्छ र आज राति या भोलि बिहान विदेशको लागि फेरि उहाँको फ्लाइट छ भन्ने सुनेको छु। उहाँको यात्रा सफल रहोस् भनेर हामी युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि समूह टिम र नवोदित युवा क्लब पनि शुभकामना व्यक्त गर्दछौँ। साथै मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि अभियानका अभियन्ता एवं हाम्रो यस टोल निवासी हाम्रो एकदम जुझारु, एकदम क्रियाशील, एकदम सृजनशील हाम्रो युवा हाम्रो नाति शान्तिरामजी, यस कार्यक्रमका अध्यक्ष एवं यस टिएलका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान 15 का वडाध्यक्षज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि अभियान सञ्चालन गर्ने अभियानका सम्पूर्ण नाटक कलाकार एवं अभियानकर्मी मित्रहरू, पत्रकार साथीहरू, हाम्रो यो टोल विकासमा आबद्धता जनाउनु हुने सम्पूर्ण टिएलका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो अनलाइन मिडिया एसोसिएसन धरानका अध्यक्षज्यू, सम्पूर्णमा नमस्कार अभिवादन म टक्राउन चाहन्छु। यो नाटक प्रदर्शन हुँदै गरेको कुराहरू त सुनिरहेको थिएँ मैले, अरू वडाहरूमा पनि अरू चोकहरूमा पनि भएको सुनिरहेको थिएँ। यो बिचमा अब यो हाम्रै टोलमा, हाम्रो 15 नम्बर वडाको हाम्रै टोलमा यो चाहिँ नाटक प्रदर्शन हुने कुरा जानकारी पाइसकेपछि यस कार्यक्रममा सहभागी हुने एउटा चाहिँ अवसर यो अभियानका अभियन्ताज्यूहरूले जुन अवसर प्रदान गर्नुभयो, म अभियानकर्मी मित्रहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। सम्झिनुभयो, मलाई लाग्छ यो सट्टै यो आजको नाटकले यो समाजको सिङ्गो समाजको भावना र सिङ्गो समाजको चरित्र, सिङ्गो समाजको चाहिँ बिम्ब बोकेर यो चोक चोक गल्ली गल्लीमा हिँडिरहेको रहेछ भन्ने कुरो यो चोकमा आएर उहाँहरूले प्रदर्शन गरेको नाटकबाट मैले अनुभूति गरेँ। मान्छे कसरी बिग्रँदो रहेछ, मान्छे कसरी खराब सङ्गततिर जाँदो रहेछ र त्यो खराब सङ्गततिर गएपछि उसको जीवन कसरी बर्बाद हुँदो रहेछ, एकदम जीवन्त ढङ्गले उहाँहरूले हामीलाई देखाइदिनु भएको छ। यो बुढाबुढी मात्रै खराब हुँदैनन्, बुढाबुढी पनि खराब हुँदो रहेछन्। बुढाबुढी मात्र खराब हुँदैनन्, बुढाबुढीले पनि बिग्रिने वातावरण बिग्रिँदै जाँदो रहेछन्। यसो हेरियो, आमाले पैसा कमा, जा विदेश, बुवा बुढो जा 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 भन्ने, बुढो विदेश गयो, यता छोरा बिग्रियो, बुढी पनि झनै बिग्रेको होला, छोरा बिग्रेको त बिग्रेकै त भयो है, त्यो छोरा मरिगयो, बुढी बिग्रियो, बुढी मात्र बिग्रियो, छोरा मऱ्यो, अब परिवार बिलिबास भयो। हेर्नुहोस्, भनेपछि हामीले हाम्रो इच्छा चाहना आकाङ्क्षाहरू, हाम्रो चाह गर्ने आसक्तिहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ। हामी जे हो त्यसमा रमाउने र त्योभन्दा बढी सपना देखेर परिवार बर्बाद पार्नेतिर जानु हुँदैन। सायद मलाई लाग्छ यो कथाले के भन्छ भने यही देशमा बस्नु, यही देशमा रगत र पसिना बगाउनु, यहीँ परिवार जोडेर जीवन निर्वाह गर्नु र बाहिरको सपना नदेख्नु, ठुलो पैसाको सपना नदेख्नु। ठुलो पैसाको सपना देख्दाखेरि पैसा बोक्ने मान्छे पनि बिग्रिँदो रहेछ र पैसा कमाउन जाने र पैसा बोक्नेले आफ्नै सन्तान बिग्रेको पनि नदेख्दा रहेछन्। छोरालाई आएर पैसा दिँदै आमाले चाहिँ के अरे पिज्जा र बर्गर खा भन्दै छोरालाई छोरीलाई मेरो बाबु भन्दै पठाउनु पर्ने, उता बुवा चाहिँ विदेशमा बिजोग होइन, यता अनि लास्टमा आएर त्यो यता चाहिँ पिज्जा पैसा छोडेर जाने आमा पनि बिग्रियो, यता लास्टमा आएर छोरा मऱ्यो, उता घरै सबै लठीपत्र। हेर्नुहोस् त कस्तो जीवन्त तस्बिर यो चाहिँ नि सडक नाटकमा रहेछ। यो कम्तीमा हामीले अभिभावकदेखि बालबच्चा सबैले हेर्दाखेरि यसले एउटा चाहिँ नि सन्देश दिन्छ र यो हेर्ने मात्र होइन, हामीले जीवन व्यवहारमा लागू गर्नु पर्यो होइन। बुढोले के अरे बुढोलाई पैसा कमाउन जादेखि सुरु भएर छोरा मरेको पीडा समाउँदाखेरि अब यो समाज, यो फेरि धरानमा चाहिँ जीवन्त छ यो समाजमा हेर्नुहोस् होइन, कस्तो कला छ नि त्यो भाइ झुलेको देख्दाखेरि ओहो त्यस्तो पनि भेटिन्छ बेला बेला बाटोमा। म त अलि हप्की धप्की पनि गर्छु देखिहालेँ भने तैपनि होइन, त्यस्तो देख्दो बर्बाद लाग्छ। अब आमाहरूको रोल हेर्नु, त्यो बहिनीले कस्तो जीवन्त गरिदिनु भयो नि, खोलिदिने आएको आएकै छ, दिएको दिएकै छ, परिवार बिग्रेको बाल मतलब थाहा छैन होइन। अब बुढो उता के गर्दैछ थाहा छैन, बुढो चाहिँ गयो उता चाहिँ अब चाहिँ पासपोर्ट बोकेर के गर्दैछ। त्यसले गर्दाखेरि यसले एउटा सन्देश बोकेको छ र यो सन्देश प्रवाह यो युवा सञ्जाल सकारात्मक परिवर्तनको अभियन्ताहरूले चाहिँ टोल टोल गाउँ गाउँमा पुर्याउनुहोस्, गाउँमा समाजमा एउटा चाहिँ चेतना जागरण पक्कै पनि गर्छ। अब धरान उपमहानगरपालिकाले पनि केही न केही चाहिँ गरेकै छ, त्यो अभियानमा सबै जोडिएर हामी जाउँ, अगाडि बढौँ र यो अभियानले अब पक्कै पनि एउटा चाहिँ परिणाम निकाल्नेछ। अब यहाँ तपाईँहरूको चाहिँ यो सडक नाटक त प्रदर्शन गर्दै हुनुहुन्छ, यसको व्यवस्थापन कसरी गर्दै जाँदै हुनुहुन्छ थाहा छैन। अब गफ दिएर मात्र हुँदैन, यसका चाहिँ बजेटका पाटा, यसका प्राविधिक पाटा, यसका नीतिगत तरिका छन्, त्यो पनि अब सरसल्लाह गरौँला नगरपालिकामा। र एकदम फेरि पनि म भन्छु, यो सडक नाटकले चाहिँ नि प्रदर्शन गरेको चाहिँ नि जीवन्त नाटक, जीवन्त चित्रलाई आत्मसात गर्दै हाम्रो समाज रूपान्तरण, पारिवारिक एकता, पारिवारिक मेलमिलाप, पारिवारिक भावनामा चाहिँ नि रम्ने वातावरण बनाउन अगाडि बढ्नुपर्छ भन्ने सन्देशलाई ग्रहण गर्दा अघि बढाउँ भन्दै फेरि पनि म आयोजक टिमलाई, यो नाटक प्रदर्शनकर्ता टिमलाई, नाटकका सम्पूर्ण कलाकारलाई बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। फेरि फेरि भ्यायो भने म अरू कार्यक्रममा आउने प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद उपमेयरज्यूलाई, उहाँले आफ्नो छोटो मिठो मन्तव्य राखिसक्नु भएको छ। लगभग लगभग हाम्रो आजको कार्यक्रम पनि सकिसकेको छ। अघि एउटा चिनो स्वरूप यो समुदायमा हाम्रो खोरिया बस्तीमा एउटा फोटो खिच्नेछौँ। सबैजना आइदिनु होला र यो ब्यानर पछाडि फोटो खिचिदिनु हुनमा हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी फोटो खिच्नुभन्दा अगाडि सभाध्यक्षज्यूलाई आजको यस कार्यक्रमको समापन गरिदिनु हुन पनि म हार्दिक विनम्र अनुरोध गर्दछु।
आदरणीय उपमेयरज्यू, वडा नम्बर 15 का अध्यक्षज्यू र सडक नाटकका कलाकार मित्रहरू र आदरणीय पत्रकार मित्र एवं टोलवासी दाजुभाइ दिदीबहिनीहरू, सडक नाटकले जीवन्तता प्रदान गर्दै शिक्षा पनि हामीलाई दिएको छ। हाम्रै वरिपरि घटिरहेका परिदृश्यहरूलाई नाटकमा रूपान्तरण गरेर प्रस्तुत गरिएको छ। हामीले राम्रो पक्षलाई सिक्ने र खराब पक्षलाई त्याग्ने कुराको सन्देश यस नाटकले दिएको छ। यी कुराहरू ग्रहण गर्दै सकारात्मक दिशामा अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।